दशौं राष्ट्रिय खेलकुदका लागि तोकिएको मिति आउन अब ठ्याक्कै 51 दिन बाँकी छ। अब सार्वजनिक खरिद नियमावलीबाट गरिने खरिद समेत सम्पन्न हुने अवस्था छैन। यही नियमावलीका आधारमा 100 दिन आवश्यक रहेको भन्दै गत कार्तिक अन्तिम साता बसेको परिषदको बोर्ड बैठकले फागुन पहिलो साता मिति घोषणा गरेको थियो। तर परिषद र मन्त्रालयले कामै अघि नबढाएपछि केन्द्रदेखि प्रदेशसम्म सबैतिर अन्यल छ। न तयारी छ, न खेलाडी र प्रशिक्षकमा उत्साह नै।
राष्ट्रिय खेलकुद समयमा हुन नसक्नुको मुख्य जिम्मेवार चाहिँ राज्य वा सरकार नै हो र सरकारले जुन नीति नियम बनाउनु भएको छ, जुन निर्देशन दिनुभएको छ, त्यसलाई चाहिँ सही हिसाबले चाहिँ कार्यान्वयन गर्न नसक्नु र क्यालेन्डर मेन्टेन गर्न नसक्नु चाहिँ मुख्य कमजोरी हो भने राज्यले छुट्याएको निर्देशन दिएको खेलकुदका विभिन्न निकायहरूले पनि यो अनुसार नगर्नु अर्को कमजोरी हो र उहाँहरू पनि उत्तिकै जिम्मेवारी हुनुहुन्छ।
खेलकुद परिषदका बोर्डमा रहेका पदाधिकारीमाथि आफ्नो स्वार्थ नभई काम नै अघि बढ्न नदिने गरेको आरोप लाग्ने गरेको छ। आयोजनाको जस अन्य बोर्ड सदस्य र पार्टीमा जाने प्रतिस्पर्धाले प्रतियोगिता नै रोक्ने प्रवृत्ति रहेकाले आफूहरूमाथि अन्याय परेको खेलाडी र प्रशिक्षक बताउँछन्।
गर्न सक्ने क्षमता भएका खेलाडीहरू हुन्, प्रशिक्षक पनि त्यस्तै खालका छन्। तथापि अब यसमा जोडिएर आउने व्यक्तिहरू जो चाहिँ राजनीतिक नियुक्ति आउँछन्, उहाँहरूले चाहिँ नि आफ्नो पर्सनल इन्ट्रेस्टले गर्दाखेरि चाहिँ नि यसलाई चाहिँ नि यो राम्रोसँग चाहिँ सञ्चालन गर्न नसकेको हो कि भन्ने खालको चाहिँ पटक पटकको यो जुन खालको बैठकहरूमा खिचातानी हुने, त्यसपछि आएर फेरि हुने भन्ने, अनि फेरि अर्को पल्ट हुने भनेर यो एउटै खेलको लागि चाहिँ नि 4-5 पटक चाहिँ नि मिति घोषणा हुने यस्तो खालको कुराहरू देख्दाखेरि चाहिँ दिक्क लाग्नु बाहेक अरू केही चाहिँ छैन।
खेलकुदमा राजनीति हुनु एकदम राम्रो कुरा हो, तर गलत राजनीति हुनु चाहिँ एकदमै दुःखदायी कुरा हो। यसले चाहिँ धेरै अवसर र प्रतिभाहरू मारिरहेको हुन्छ।
नेपालले आगामी एसियाली खेलकुदमा स्वर्णसहित दोहोरो पदकको आशा गरेको छ। यता खेलाडीको सबैभन्दा ठूलो शक्ति नै नियमित अभ्यास, प्रतियोगिता, आत्मबल र आत्मविश्वास हो। समयमै प्रतियोगिता नहुँदा खेलाडीमा यी सबै कुरा हराउँदै जान्छन्, जसले गर्दा पूर्व निर्धारित लक्ष्य पूरा हुन सक्दैन।
र कुनै पनि राष्ट्रिय खेलकुद भन्ने बित्तिकै यो चाहिँ समयमा हुँदैन भन्ने दिमागमा आउँछ र त्यो समयमा नभइसकेपछि कति खेलाडीहरू पलायन हुने र खेलिरहेको खेलाडीहरूले पनि आफूलाई सोचेअनुसार र हुनुपर्ने जति ग्रो गर्न नसक्ने, नसक्नमा चाहिँ यसले ह्याम्पर गरिरहेछ भनेर चाहिँ मलाई दुखी महसुस पनि हुन्छ।
कोही कोही एज भएका खेलाडीहरू हुनसक्छ, अब म एउटा लास्ट दशौं राष्ट्रिय खेल खेल्छु, त्यसपछि म सन्यास लिन्छु होइन, या कुनै अरू आफ्नो कार्यहरूमा लाग्छु भन्ने खालको खेलाडी पनि हुन्छन्। अब कसै कसैले चाहिँ आफ्नो टार्गेट राखिरहेको हुन्छ, यो टाइममा म चाहिँ यो मेडल हान्छु र ह्याट्रिक गर्छु अनि त्यसपछि आएर फेरि अर्को रेकर्ड बनाउँछु भन्ने खालको खेलाडीहरू धेरै, त्यो खेलाडीहरू चाहिँ निराश भएको देखिएको छु अहिले।
राष्ट्रिय खेलकुदका लागि धेरै समस्या छन्, तिनको समाधानमा लाग्नुपर्ने बेला राष्ट्रिय खेलकुद परिषद के गर्दैछ?
कन्फ्युजन भन्दा पनि डेट चाहिँ तोकिएकै छ, तयारी पनि भइरहेछ। अब त्यो डेटसम्म पुग्दाखेरि हाम्रो तयारीको कुन अवस्था रहन्छ हैन, कुन अवस्था रहन्छ त्यतिखेर तत्कालीन अवस्थामा तत्कालीन परिस्थितिमा केही निर्णयहरू थप पनि गर्न सक्ला सरकारले। प्रदेशसँग त हामीले समन्वय गर्ने, सहकार्य गर्ने, प्रदेशमै गेम भइरहेको हुनाले हामीले यसलाई चाहिँ अब समन्वय नगर्नुपर्ने, समन्वय नहुनु पनि कुनै कारण छैन। तथापि पनि के हो भने हाम्रो बैठक चाहिँ यही तपाईँको बुधबार राखिएको छ। यो बैठक पश्चात सबैलाई हामी सर्कुलर गर्नेछौँ र यो बैठकमा उहाँहरूको पनि सहभागिता हुन्छ, छलफल हुन्छ, उहाँहरू त्यहीबाट चाहिँ पूर्ण रूपमा जानकारी पाउनुहुन्छ। र अर्को भनेको भने 123औं बैठकमा उहाँहरू सहभागी हुनुहुन्थ्यो, समय मिति तोकिएको दिन पनि उहाँहरूलाई थाहा छ। अब सर्कुलर गर्नुपर्ने विषय चाहिँ अब त हामीले भने त पहिलो स्टेपमा हामी जाँदैछौँ।
आखिर राष्ट्रिय खेलकुद हुन्छ कि हुँदैन त? सबै समस्याको समाधान गरेर प्रतियोगिता हुने वातावरण कहिले बन्छ? के लोकप्रियताका लागि मात्रै राष्ट्रिय खेलकुदको मिति घोषणा गरिएको हो? खेलाडीको तयारीबारे मन्त्रालय जानकार छ त? युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले यस विषयमा अहिलेसम्म पनि स्पष्ट जानकारी दिएका छैनन्। हामीले मन्त्रीलाई यस विषयमा जिज्ञासा राख्दा उनले अहिलेसम्म कुनै जवाफ दिएका छैनन्। पारदर्शी बन्न नसक्नु नेपाली खेलकुदको दशकौंदेखिको समस्या हो, जो अहिलेसम्म पनि समाधान भएको छैन। यी सबै प्रश्नको उत्तर खेलाडीले कहिले पाउने? के फेरि खेलाडीले सरकार र परिषदबाट धोका नै पाउने हुन् त? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ विनय ज्योति सापकोटा, काठमाडौँ।